अब म तपाईँको अर्को एउटा विवादास्पद निर्णय तपाईँको अथवा खिलराज रेग्मीजीको प्रसङ्गमा आउँछु कि तपाईँले बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको जिम्मेवारी दिनुभयो, भलै त्यो सबै दलहरूले अनुमोदन गरेका थिए, तर एउटा संविधानको संरक्षकले एउटा शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुँदाहुँदै पनि रेग्मीजीलाई शपथ गराउनु के आइलाग्यो? नढाँटिकन इमान्दार भएर भनिदिनुहोस्।
पाठकजी, तपाईँले यो याद गर्नुहोस् त, संविधान सभा जो म गणतन्त्रको पहिला राष्ट्रपति छु, मेरो पहिला काम हो गणतन्त्रलाई संस्थागत गर्ने, त्यो पनि लोकतान्त्रिक गणतन्त्र, जनवादी गणतन्त्र होइन, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, त्यो पनि संहितासहित, समावेशी, समानुपातिक र के भन्छ धर्मनिरपेक्षतासहित।
ठिक छ, ठिक छ,
मेरो कर्तव्य थियो कि गणतन्त्रलाई कसरी संस्थागत गर्ने।
ओके,
संविधान सभा भङ्ग भयो त्यस बेला मलाई लाग्यो कि कहीँ खेल छ कि फेरि यो चाहिँ गणतन्त्रलाई चाहिँ कि नै खतरा छ भनेर। त्यसले गर्दा यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि चाहिँ कहीँ न कहीँबाट चाहिँ निष्कास निकाल्नु पर्ने भनेर I tried my best.
ठिक छ, okay.
किन दुईवटा एमालेको सरकार, दुईवटा माओवादीको सरकार, दुईवटा एमालेको सरकार भइसकेको थियो। म चाहन्थेँ कि सुशील कोइराला चाहिँ एउटा सिनियर लिडर हो र तपाईँको के भन्छ त्यस बेला सेकेन्ड पार्टी त्यही थियो र उसको अन्डरमा एउटा सरकार बनोस्। त्यो सरकार तपाईँको विभिन्न कारणले, अब तपाईँको टाइम त्यति नहोला, विभिन्न कारणले तपाईँको सहमति के भन्छ उहाँमा भएन। माओवादीले हेटौडाको महाधिवेशनबाट पास गर्यो तपाईँको कि सिटिङ न्यायाधीशबाट चुनाव गराउने भनेर। मधेसको दल समर्थन गरिदियो तुरन्तै र काङ्ग्रेसको र एमालेको तपाईँको बिस्तारै चाहिँ समर्थनमा आयो। केही मान्छे काङ्ग्रेसको सुन्नुहोस् सुन्नु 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 खाँदिनँ भन्नुभयो र केही मान्छे काङ्ग्रेसको र केही मान्छे तपाईँको एमालेको मानिरहेको थिएन।
त्यति भएपछि रेग्मीजीले म पनि राजीनामा दिएर प्रधानमन्त्री खाँदिनँ भन्नुभयो।
त्यसलाई मैले ओन गरेँ कि मलाई के छ, मैले कन्भिन्स गरेँ। मेरो थियो कि रिटायर्ड न्यायाधीशबाट र नागरिक समाजबाट चुनाव गराउँ भनेर, यदि कन्सेन्सस भएन पोलिटिकल पार्टीहरूमा हो त त्यो मेरो थियो।
हो हो,
बरु त्यस बेलामा तपाईँको के भन्छ कि मैले यो बुझेर किरणजीहरू विप्लवजीहरू बाहिर हुनुहुन्छ, मधेसमा 106 कि कतिवटा हतियारवाला बाहिरै छ होइन, त त्यसले गर्दा मलाई त चुनाव गराउनु छ र चुनाव गराउनु छ भनेर जब चाहिँ कि के भन्छ यो जनआन्दोलनको म्यान्डेटलाई चाहिँ पुनर्स्थापना गर्नु छ भने स्थापित गर्नु छ भनेर चुनावबाट मैले संविधान सभा एउटा खडा गर्नुपर्छ। तपाईँहरूलाई याद होला 5 महिनासम्म तपाईँ पोलिटिकल पार्टी कसैले भनिरहेछ यसलाई पुनर्स्थापना गर्न, कसैले भनिरहेछ कि पार्लियामेन्टको चुनावमा जानलाई। र यसमा तपाईँको यो मेरो काम हो।
ठिक छ, होइन त?
फेरि मैले भने होइन, हामीले संविधान सभालाई जनआन्दोलनको म्यान्डेटलाई पुरा गर्नको लागि संविधान सभा खडा गर्नुपर्छ।
अथवा मैले यसो भन्दा के हुन्छ, त्यो चाहिँ तपाईँलाई परिस्थितिले बाध्यता दुलायो अथवा बाध्य पार्यो, तपाईँको मनमा चाहिँ अरू नै थियो, तपाईँको मनमा चाहिँ बाबुराम भट्टराईलाई त दिने इच्छै थिएन, बरु सकिन्छ भने सुशील कोइरालाजीलाई प्रधानमन्त्री बनाएर चुनाव गराउन पाए हुन्थ्यो भन्ने मनमा चाहिँ धेरै थियो होइन?
यो कुरा तपाईँले सही भन्नु, यो कुरा तपाईँले सही भन्नु। मैले उहाँलाई केयरटेकर गभर्मेन्ट दिएँ र मैले क्लियर भनेको थिएँ कि बाबुरामजीको सरकारबाट म चुनाव गराउन चाहिरहेको छैन। किन चाहिरहेको छैन भनेर, किन त्यो संविधान सभालाई संविधान सभा विघटन भएको थियो, प्रतिनिधि सभा विघटन भएको थिएन। त्यो अहिले पनि तपाईँको के भन्छ कि नजान्ने नबुझ्ने तपाईँको डिस्कसन गरिरहन्छ। संविधान सभा विघटन गर्न तपाईँको के भन्छ कि गएर जब मैले भनिरहेको छु राष्ट्राध्यक्षले तपाईँले मेजर पार्टी हो जसको इस्यु नै थियो संविधान सभा, त्यसले विघटन गर्छ भनेर मलाई देशमा शङ्का हुन्छ कि हुँदैन कि क्या खेल भइरहेछ भनेर।
होइन, तर एउटा राष्ट्रपतिले फेरि फलाना दलको नेता अथवा फलाना प्रधानमन्त्री हुँदाखेरि चुनावमा चलखेल गर्छ भनेर शङ्का गर्नु पनि भएन नि त, होइन? लोकतान्त्रिक पद्धतिमा त सबैलाई विश्वास गर्नु पर्यो नि।
चुनावमा चलखेल गर्ने नै त्यहाँ मेरो कुरा बुझ्न सक्नु भएन त। संविधान सभा भङ्ग भइरहेछ, त्यहाँ प्रतिनिधि सभा भङ्ग भएको थिएन।
ठिक छ, होइन?
He was not elected from the के
नै धेरैको प्रश्न के हो भने यादवजी माओवादीहरूप्रति अलिक बढी नै सशङ्कित हुनुहुन्थ्यो, अलिक बढी नै नकारात्मक हुनुहुन्थ्यो, यति धेरै सशङ्कित हुनु पर्दैन थियो भन्ने पनि छन् नि।
त्यही त मैले त क्लियर भनिरहेको छु कि उहाँको बाटो सुन्नुहोस् न, किन मलाई के थियो लोकतान्त्रिक प्रोसेसलाई चाहिँ कि अगाडि बढाउनु थियो मलाई।
ठिक छ।